साथीहरू, हामी चाहिँ अहिले घुमार भन्ने ठाउँमा छौँ। त्यो घुमार भन्ने ठाउँ चाहिँ हाम्रो ठुलो गाउँबाट लगभग 2200 मिटर उचाइमा छ। हामी चाहिँ अघि माथि छाँगा खर्को भन्दा पनि माथि झन्डै 2500 3000 मिटर उचाइको होला। त्यहाँबाट हामी जङ्गल हुँदै हुँदै झऱ्यौँ। त्यहाँ लोट सल्लाहहरू चाहिँ मृगले खाएर बचेको लोट सल्लाहको बोटहरू देख्यौँ। तर तपाईँहरू चिन्ता नगर्नुहोस्, हामीले मृग मारेका छैनौँ। अनि तर मृग नमारे पनि हामी सुकुटी पकाएर खाँदैछौँ। तर तपाईँहरू नझुक्किनु होला, सुकुटी चाहिँ मृगको नि होइन, खसीको नि होइन, भैँसीको नि होइन, सागको सुकुटी हो। अनि आलु चाहिँ उहाँ नुवाकोटको नुचेत माथि भाल्चेभन्दा माथि के अरे लेककै आलु हो। लेकको आलुसँग अनि त्यसपछि गुन्द्रुक मिसाएर हामी खाँदैछौँ। यो पछाडि चाहिँ अब ढिँडो पाक्छ हाम्रो। आज हामी एकदम अर्ग्यानिक खाने, हामी चाहिँ यो जङ्क फुडहरू नखाने भनेर गर्दैछौँ। अनि हामी चाहिँ खासमा छाँगा खर्को जाँदै थियौँ। अनि छाँगा खर्कोमा चाहिँ गोविन्दे ठुलोबालाई पनि भेट्ने भनेको उहाँलाई भेट्न पाएनौँ, किनभने उहाँ जङ्गलमा घाँस काट्न जानुभएको थियो कि कहाँ जानुभएको थियो, गोठमा हुनुहुन्न थियो। पहिला पहिला त हामी त्यहीँ बसेर सिस्नो ढिँडो पकाएर खान्थ्यौँ। अनि ठुलोबालाई नभेटेपछि हामी यता आएर यो सागर भान्जाको यो चाहिँ पहिला पहिला सागर भान्जाहरू यहाँ बसेर धेरै काम गरेर यहाँ चाहिँ बसेको ठाउँमा अब यो अहिले चाहिँ मान्छे धेरै नबसेको, तर यो गोठ हो। यो गोठमा हामी खाना पकाएर ढिँडो पकाएर हामी खाने कार्यक्रममा छौँ। सुडेन चाहिँ त्यहाँ खाना पकाउनलाई सघाइरहेको छ। यहाँ हाम्रो चाहिँ नाति अरविन्द गुरुङ पनि खाना पकाउनलाई सघाइरहेछ। यहाँ पुत्र प्रयत्न छ, ऊ पनि यहाँ चाहिँ यसो रमाइलो गरिरहेछ। धेरै मान्छेलाई चाहिँ एडभेन्चर हुन्छ, तर अब जङ्गलमै बस्ने मान्छेको लागि त यो सामान्य दैनिकी हो। तर यो के हो भने लेकमा चिसो पानी छ, चिसो पानीमा पकाएको खाना पानी मात्रै खाँदा पनि एकदम मिठो हुन्छ। हामी चाहिँ यताबाट घुमेर आउँदाखेरि सामान्य खाजाहरू लिएर आएको थियौँ, अनि त्योसँग पानी मात्रै खाँदा पनि यस्तो मजा आयो। अनि यो खास अहिले स्विडेन र के अरे हाम्रो अरविन्द अनि प्रयत्न त्यहाँ देखे पनि खास यहाँको भान्से चाहिँ सागर भान्जा हो, जसले क्यामेरा समातिराख्नु भएको छ होइन। भान्जाले चाहिँ अब भ्लग पनि गर्नुभएको भएर भान्जाले बनाएको भिडियो पक्कै राम्रो हुन्छ होला। मलाई त्यस्तो भ्लग बनाउन भिडियो बनाउन खासै आउँदैन। यो ठाउँ चाहिँ मेरो लागि एकदम नोस्टाल्जिक हुने ठाउँ हो, किनभने म बाल्यकालमा सानोमा चाहिँ सामल तुमल बोकेर बालाई गोठमा पिठो तरकारी अनि कुकुर पनि डोर्याएर आएको याद छ। मेरो दिदी, म अनि मेरो भतिज, माइला भतिज पनि यहाँ सामल तुमल पुर्याउन आएको। यहाँ पल्लोपट्टि, यसकै पल्लोपट्टि चाहिँ के अरे हाम्रो गोठ थियो। अनि त्यसपछि गोठको छेउमा उतापट्टि अलिकति पानी खोला थियो, अहिले चाहिँ खोला सुके जस्तो छ। अनि त्यो खोलाबाट हामीले पानी लिएर आएर चाहिँ खान्थ्यौँ, खाना पकाएको याद छ। अनि धेरै कुरा त याद छैन, तर योभन्दा उतापट्टि अर्को चाहिँ खर्को छ, उ त्यो पारी हिउँदे खर्को भन्ने छ, त्यहाँ पनि हाम्रो चाहिँ गोठ थियो, बाले गोठ राख्नु भएको थियो। अनि मेरो थुप्रै कुराहरू छ, पछि कुनै बेला लेखौँला, बोलौँला, भनौँला भन्ने छ। एकदम मिठा मिठा चाहिँ स्मृतिहरू छन् त्यो ठाउँको। तर त्यो ठाउँमा चाहिँ हाम्रो जग्गा छैन, तर मेरो जग्गा चाहिँ यहाँ तल चाहिँ छ, अलिकति छ, थोरै छ, थोरै जग्गा छ, तर त्यति खेतीपाती लाउँदैनौँ। यहाँ तल ठुलो फाँट जस्तो छ, त्यो फुटबल ग्राउन्ड जस्तो ठुलो के अरे समतल के अरे भाग छ। यो एरिया जुन एरियामा हामी छौँ यो चाहिँ हाम्रो सागर भान्जाको एरिया हो। यहाँ चाहिँ लोट सल्लाह लगाएको छ। यो माथि चाहिँ एकदम पुरानो जङ्गल हो, पहिला पहिला घाँस दाउरा गर्ने ठाउँ। अचेल मान्छे त्यति घाँस दाउरा गर्दैनन् अनि मान्छे त्यति आउँदैन। तर अहिले चाहिँ हामी एउटा यसो घुम्न आएका छौँ। यो चाहिँ हाम्रो गाउँको सौन्दर्य जस्तो पनि हो। योभन्दा मुनि झरना छ, एउटा ठुलो झरना छ। हामी त्यसलाई चाहिँ छरे खोला भन्छौँ, तर त्यो राम्रै झरना छ। अनि त्योभन्दा मुनि चाहिँ हाम्रो गाउँ हो। अनि हामीले बाटोमा ऐसेलु काफल खायौँ, एकदम रमाइलो गऱ्यौँ। कहिलेकाहीँ आउँदा हामीलाई रमाइलो हुन्छ अब, तर सधैँ काम गर्दा त्यहाँ गाह्रै पनि होला। तर सहर बजारको धुलो धुवाँ होइन, प्रदूषण, मान्छेकै प्रदूषण, विभिन्न चाहिँ के अरे राजनीतिका लुचाचुँडी, मान्छेका करियरका तनावहरूलाई सबै कुरालाई यसो थान्को लगाएर यता आउँदा चाहिँ यसो रिफ्रेस हुने रहेछ। अब यो धेरै बोल्दाखेरि भिडियो लामो होला, म फेरि अर्को भिडियोमा आउँछु है साथीहरू। Bye bye.